धेरैजसो हाम्रो समस्या भनेको कि धेरै पानी, कि कम पानी, कि बेमौसमी पानी, कि गलत पानी र गलत ठाउँमा पानी, होइन? यस्ता खालका पानीसँग जोडिएका समस्याहरूको कारणले गर्दाखेरि नै हामीलाई यो जलवायुजन्य जोखिमहरू चाहिँ हामीले भोगिरहेको अवस्थामा चाहिँ यदि पानीलाई चाहिँ सही व्यवस्थापन गऱ्यौँ भने चाहिँ आधा अनुकूलन चाहिँ हामीले गऱ्यौँ भन्ने खालको चाहिँ मेरो अहिलेसम्मको अनुभव र आजको छलफलको एउटा निचोड चाहिँ त्यो पनि हो जस्तो लाग्छ। दोस्रो भनेको हामीले अनुकूलन गर्दा गर्दा कतै न कतै हामीले फेरि नयाँ चुनौतीहरू पनि जन्माउन सक्छौँ भन्ने खालको एउटा वार्निङ पनि हामीले आज दिनभरिको छलफलमा विशेष गरी पहिलो सत्रमा चाहिँ विशेष गरी उद्घाटन सत्रमा चाहिँ त्यो कुरा गऱ्यौँ। त्यो माल एडाप्टेसनका कुराहरूलाई पनि हामी चाहिँ सजग हुनुपर्छ है। हामीले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जलवायुको आँखाले सही भए पनि सामाजिक र अब अन्य आँखाबाट चाहिँ त्यो सांस्कृतिक आँखा लगायतका अन्य इन्डिकेटरबाट त्यो गलत सल्युसन हुन सक्छन् हाम्रो कन्टेक्समा। त्यसले गरिकन यो विभिन्न एस्पेक्ट्सहरूबाट हामीले चाहिँ समस्याको समाधानलाई हेर्न सक्यौँ भने मात्र हामीले सही समाधान चाहिँ ल्याउन सक्छौँ। नत्र भए चाहिँ कहिलेकाहीँ एकहोरो हिसाबले जलवायुको लागि मात्रै यही हो भनेर भन्दाखेरि चाहिँ समाजबाट नै त्यो समस्या, त्यो भनौँ न त्यो उपायहरूलाई चाहिँ बहिष्कृत हुने हाम्रा थुप्रै उदाहरणहरू पनि छन्, होइन? त्यसले गर्दा त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने हो। र सँगसँगै हामीले अहिले जति पनि अनुकूलनका प्रयासहरू गऱ्यौँ त्यो अनुकूलनका प्रयासहरू चाहिँ जीविकोपार्जनलाई लक्षित गरेर चाहिँ गरिएका प्रयासहरू धेरै रहेछन्। हाम्रो अनुकूलनका धेरैजसो प्रयासहरू जति पनि हामीले आज उदाहरणहरू गऱ्यौँ त्यो उदाहरणले चाहिँ के पाइयो भनेपछि गरिबीलाई चाहिँ त्यसले चाहिँ एड्रेस गर्न खोजेको र गरिबीको एड्रेस गरिसकेपछि रेजिलियन्स बिल्डिङ चाहिँ हुन्छ भन्ने चाहिँ अवधारणासहित चाहिँ हाम्रा अनुकूलनका प्रयासहरू चाहिँ हामीले अहिलेसम्म गरिरहेको। कसरी चाहिँ अनुकूलन गरिबी र यो असमानतासँग जोडिएको छ त भन्दाखेरि चाहिँ एउटा बाटो चाहिँ त्यो हो भन्ने खालको चाहिँ हाम्रा केही उदाहरणहरू जुन प्रस्तुत भए त्यो बाटो चाहिँ पाइएको छ भनेपछि अर्को भनेको जुन समुदायमा आधारित अनुकूलनहरू हामीले गऱ्यौँ त्यसको लागि चाहिँ एउटा मल्टिसेक्टोरल एप्रोच चाहिने रहेछ भन्ने खालका केही प्रसङ्गहरू पनि आए, होइन? अनुकूलनलाई चाहिँ एउटै सेक्टरलाई मात्र अनुकूलन गरेर नहुने रहेछ, एउटा मल्टिसेक्टोरल एप्रोचबाट चाहिँ हामीले अनुकूलनलाई चाहिँ हेर्न र बुझ्न र लागू गर्न सक्यौँ भने चाहिँ समुदायको चाहिँ होलिस्टिक रेजिलियन्स चाहिँ हामीले बिल्ड गर्न सक्छौँ भन्ने खालका उदाहरणहरू चाहिँ आएका छन्। भनेपछि अलिकति हामीले यो असमानताको कुरामा गर्दाखेरि चाहिँ लैङ्गिक असमानताको विषयमा चाहिँ हाम्रो बुझाइ थोर बहुत रहेछ, यो जलवायु परिवर्तनको सँग चाहिँ लैङ्गिक असमानतालाई हामीले कसरी जोड्ने भन्ने कुरा। तर हाम्रो समाजमा रहेको अन्य असमानताका सवालमा चाहिँ अझै पनि हामीले बुझ्न र बुझाउनु पर्ने जरुरी छ। विशेष गरी जलवायु अनुकूलनसँग चाहिँ यसको अन्तर सम्बन्ध के हो त भन्ने सम्बन्धमा चाहिँ अझै पनि हामीले चाहिँ थप काम गर्नुपर्ने जरुरी छ भन्ने चाहिँ एउटा निष्कर्ष चाहिँ मलाई लागेको छ। र अलिकति हाम्रो अहिलेको जुन आर्थिक विकास मोडल छ त्यो आर्थिक विकास मोडलले नै असमानताहरू बढाइरहेको भन्ने खालका केही बहसहरू, केही कुराहरू पनि आएका छन्। र यही अहिलेको आर्थिक विकास मोडल अन्तर्गत चाहिँ यो जलवायुको कुराहरू पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ कतै न कतै हामीले जलवायु परिवर्तनमा काम गर्दाखेरि चाहिँ यो गरिबी र असमानतालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने खालको चाहिँ यो ट्रिपल डेभलपमेन्ट च्यालेन्जको कुरा जुन छ, होइन, जलवायु क्लाइमेट क्राइसिस, पोभर्टी र इनइक्वालिटीलाई चाहिँ यसलाई चाहिँ सँगसँगै लग्यौँ भने मात्र अनि हामीले चाहिँ जलवायु अनुकूलनले चाहिँ सही समाधान पाउँछ भन्ने कुराहरू चाहिँ रहेको छ। भनेपछि अर्को भनेको स्थानीय स्तरमा जलवायु अनुकूलनको काम गर्नको लागि चाहिँ वित्तको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हामीसँग थुप्रै प्लान्स र प्रोग्राम्सहरू बनेका छन्, तर त्यो कार्यान्वयन नहुनुको एउटा कारण भनेको चाहिँ जलवायु वित्तको चाहिँ कमी, अभावको कारणले गर्दाखेरि पनि ती योजनाहरू कार्यान्वयनमा नभएको भन्ने कुरा। र जलवायु वित्तले चाहिँ एउटा अपर्च्युनिटी पनि हो जलवायु वित्त। त्यसले गर्दाखेरि यो जलवायु वित्तले चाहिँ हाम्रो विकासको तिनवटै च्यालेन्जलाई चाहिँ एड्रेस गर्नको लागि जलवायु वित्त चाहिँ मोबिलाइज हुनुपर्छ, न कि क्लाइमेट क्राइसिसलाई मात्र होइन, गरिबी र हाम्रो असमानतालाई पनि यसले जलवायु वित्तले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हो।